Everyone, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियो चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ पडकास्ट एपिसोड हुनेछ र आजको गेस्टको नाम चाहिँ अङ्कित पौडेल हो। उहाँ चाहिँ युएसए एक्चुरियल साइन्स भन्ने कोर्स गर्न जाँदै हुनुहुन्छ and he is going to share his journey with us today, and this is going to be really interesting किनभने कोर्स पनि अलिकति इन्ट्रेस्टिङ नयाँ खालको छ। So let's see what his journey was like, how he did things, and I hope we all can learn something really good from his journey and apply it in our own US application journey. With that being said, आजको होस्ट चाहिँ हाम्रो विभोर अधिकारी हुनुहुन्छ र I am really thankful for both of them to do this podcast and bringing some knowledge and information to us. Without further delay, let's get started. But त्योभन्दा अगाडि I would like to request everyone to please subscribe to Future Ready Nepal. You can also follow us on different social media channels like Instagram, Facebook, Telegram. Telegramमा चाहिँ हाम्रो एकदमै राम्रो कम्युनिटी बन्दैछ र we discuss a lot of things over there. So if you have any kind of difficulty while applying to USA, you can get your queries answered over there too. With all of that being said, let's get into Ankit's journey and let's see how he navigated his way towards USA. Let's get started.
Hello and namaste everyone. Welcome to Future Ready Nepal. अनि आज I'm your host Bibhor Adhikari अनि we have a very interesting guest who is going to study a very interesting subject. होइन, अनि उहाँको मेमा थियो इन्टरभ्यू, मार्चमा थियो इन्टरभ्यू, अनि he is like on the process of getting things done अनि फ्लाइङ अब। So without wasting any time, let's welcome Ankit to the podcast. Ankit, the stage is all yours. Hi, के छ तिम्रो खबर?
ठिक छ दा, एकदम। हजुर, के के छ?
All good, man, all good. Let's start with your introduction. होइन, तिमीले के पढ्यौ, कहाँ पढ्यौ? Let's start with that.
मैले चाहिँ प्लस टू चाहिँ म चाहिँ भैरवाबाट है, अनि त्यसपछि प्लस टू चाहिँ बुटोल कालिका स्कुलबाट चाहिँ क्लियर गरेको साइन्स सब्जेक्ट लिएर होइन। अनि म चाहिँ भर्खर 2023मा चाहिँ पास आउट भएको with 3.44 GPA. So I continued with there.
Okay, so Ankit, तिमीले like how did you know about this एउटा परको परदेशमा देश छ अमेरिका भन्ने, अनि त्यहाँ यो यो पढाइ हुन्छ भनेर, लाइक अमेरिकातिर इन्ट्रेस्ट कसरी आयो तिमीलाई इन जेनरल?
भन्नुपर्दाखेरि चाहिँ म साइन्स त जोइन गरेँ होइन, धेरै स्ट्रिमहरू धेरै वेहरू ओपन हुन्छ भन्ने एउटा मेन्टालिटी राखेर जोइन गरेको, एउटा क्लियर माइन्डसेट चाहिँ थिएन कि मैले यो पढ्छु होइन अनि त्यसपछि यस्तो गर्छु भन्ने मेन्टालिटी थिएन। त्यत्तिकै डिलेमामै मैले साइन्स जोइन गरेर उ गरेको। अनि मिडवेमा चाहिँ my father used to engage in stock market होइन, अनि त्यहाँबाट चाहिँ एउटा एक्चुरियल साइन्स भन्ने एउटा टर्म चाहिँ अलिक फेसिनेटिङ लागेर होइन, अनि त्यसपछि बाबाले पनि त्यसरी एउटा मलाई चाहिँ इन्ट्रोड्युस गराउनु भयो। अनि मैले पनि एउटा समथिङ युनिक होइन, एउटा युनिक कोर्स वर्क, सबैभन्दा अलि फरक, अलि च्यालेन्जिङ भनौँ न, त्यस्तो अलि गर्ने एउटा माइन्डसेट एउटा ऊ भयो, मेडअप भयो होइन, प्लान भयो। अनि त्यो हुँदाखेरि रिसर्च गर्दै जाँदाखेरि अनि त्यसपछि खोज्दै जाँदाखेरि जुन एउटा युएसको प्रोसेसिङमा अनि खोज्दाखेरि सबै मेजोरिटी अफ स्टुडेन्ट्स कम्प्युटर साइन्समै जान्छन् क्या होइन। अनि त्यो हुँदाखेरि चाहिँ बिङ एक्चुरियल साइन्स एन्थुसियास्ट होइन, त्यसपछि चाहिँ मलाई चाहिँ समथिङ युनिक लाग्यो। अनि I have more potential के, मलाई चाहिँ एउटा अपर्च्युनिटी छ कि चुजिङ the unique subject होइन, भिजा ग्रान्ट हुने अथवा होइन त्यो त्यो प्रोसेसहरूमा चाहिँ एकदम सजिलो हुन्छ, एउटा प्लस पोइन्ट हुन्छ भन्ने लागेर पनि। अनि त्यसपछि एक्चुरियल साइन्स चाहिँ अमेरिका युएसमा चाहिँ एकदम फ्लोरिस भएको कोर्स होइन। अनि त्यसपछि बिग बिग एक्चुरियल सोसाइटिजहरू त्यहीँ छ, सोसाइटी अफ एक्चुरी होइन, अनि त्यसपछि क्याजुअलिटी एक्चुरियल सोसाइटी त्योहरू छ। अनि प्लस के भयो भनेपछि नेपालमा चाहिँ एक्चुरियल साइन्स चाहिँ एकदम इन्ट्रोड्युस नै भएको छैन के, लगभग 3 टु 4 इयर्स मात्रै भयो न्युली टियुमा चाहिँ इन्ट्रोड्युस भएको छ होइन। अनि त्यसपछि प्रपरली हाइली क्वालिफाइड एक्चुरी चाहिँ भेरी भेरी लेस के, काउन्टेबल इन फिङ्गर्स के।
अनि त्यो हुँदाखेरि चाहिँ एउटा स्कोप पनि बढी भयो भिजा इन्टरभ्यूलाई प्रेजेन्ट गर्नको लागि भए पनि, होइन? अनि त्यसपछि समथिङ च्यालेन्जिङ, अनि त्यसपछि प्लस अमेरिकाको कल्चरमा त्यसरी स्टडी गर्न पाउनु, it was a bit dream for me.
That's good. That's good to know. Okay, so like you mentioned that your father did help you with this one, right? He like planted the seed नै भनौँ न, होइन?
Yeah, very much. हजुर।
So like how was त्यो father son bonding time? जस्तो अब बाबाले पनि अमेरिकाको बारेमा देख्ने बित्तिकै ल छोरा यो हेर भनेर पठाउनुहुन्थ्यो होला। So how was the experience overall, your application experience?
एप्लिकेसनमा चाहिँ जुन प्लान्टिङ सिड भन्नुभयो नि, प्लान्ट मात्रै गर्नु भएन, he harvested it actually, होइन? त्यसपछि सबै प्रोसेसहरूमा एउटा गाइडिङ गरिदिने, होइन? म त अब त्यो जुन मिडवेमा आइडिया भयो नि त युएसको लागि प्रोसेसिङ गर्ने भनेर, अनि I was much focused in getting good marks in plus two, after plus two, होइन? अनि through that time he was researching about this all processes, what to do, what not to do, होइन? अनि how to go to this processes and all. So after I cleared my plus two exam, अनि त्यसपछि he asked me to join the English classes and prepare for the भनौँ न प्रोसेसिङ एज वेल। अनि त्यसपछि त्यसरी चाहिँ ममा पनि एउटा वे देखाउने, सबै बाटो देखाउने प्रोसेसमा चाहिँ बाबाले एकदम एकदम उ गर्नुभयो।
That's so good to know, man. Like अरूभन्दा पनि it's so nice to see parents getting involved with their like children. अनि लाइक उहाँहरूले भनौँ न, टिपिकल नेपाली पेरेन्ट्स भनिसकेपछि जसले पनि के बुझ्नुहुन्छ भन्दाखेरि होइन डक्टर पढ, तिमी इन्जिनियर पढ, यो पढ, त्यो पढ, तर okay, this is interesting, why don't you try this भनेर भन्ने पेरेन्ट्सहरू you come across very.
हजुर।
So that's why it is so nice to like know about your dad and your joint venture, right? Having said that, so like let's discuss your academic background, है? तिमीले 12thमा कति स्कोर गर्यौ अनि how much के अरे तिमीले कुन युनिभर्सिटी अप्लाई गरेको हो, कुन कोर्सको लागि हो, like tell me a little more about that course as well. अनि त्यसपछि how much did you, what test did you take, how much did you score in them, everything है। अनि सबभन्दा रमाइलो भनेको, सबभन्दा लाइक ऊ भनौँ न इयर टर्निङ भनेको, how much scholarship did you get? I want to know that.
Okay. I'll go with the plus two marks as well. म चाहिँ भर्खरै 2023मा पास आउट भएको कालिका स्कुलबाट, अनि I scored 2.3.44 GPA in science subject. So after that I took IELTS and SAT. In IELTS I scored 7 out of 9, and my least score was in reading and in writing and speaking. So I got 8 in listening, 7.5 in reading, and overall 7. Also with अनि इन स्याटमा चाहिँ मैले 1310 ल्याएको थिएँ। त्यसमा 690 चाहिँ मेरो म्याथ्सको थियो, अनि यता 620 चाहिँ इङ्ग्लिसको थियो। त्यसरी चाहिँ अनि त्यसपछि चाहिँ I was looking for affordable cheap universities, होइन, with the quality education in actuarial science. Actuarial science चाहिँ मोस्ट अफ the भनौँ न एकदम कमन सब्जेक्ट थिएन नि त। त्यो हुँदाखेरि चाहिँ सबै युनिभर्सिटीले त्यो अफर पनि गर्दैन थियो। युनिभर्सिटी खोज्दा पनि अलिक गाह्रै भएको थियो, होइन? अनि त्यसपछि आफ्नो बजेट रेन्जमा नहुने, अनि क्वालिटी पनि अलिक कम्युनिटी कलेज जस्तो एउटा भनौँ न स्ट्यान्डर्ड नहुने त्यस्तोवाला भएको भएर चाहिँ अनि पछि खोज्दै जाँदाखेरि अनि बाबाले पनि हेर्दै जाँदाखेरि बाबाले एउटा भनौँ न सर्ट लिस्ट गर्नुभएको थियो। अनि मैले पनि आफ्नो रिसर्चबाट सर्ट लिस्ट गरेँ। अनि दुइटाको, अनि त्यसपछि पनि फेरि दुइटाको कमन म्याच गरेर अनि त्यसपछि कुन पर्यो कुन परेन त्यसरी एक्सक्लुड गरेर, होइन, फिल्टर गरेर अनि दुई चारवटा कलेजहरू सर्ट लिस्ट गऱ्यौँ। त्यसमा चाहिँ एउटा फर्स्ट प्रायोरिटी चाहिँ सुरुदेखि नै मैले भनौँ न ब्रिगम यङ युनिभर्सिटीलाई नै दिने भनेर गरियो। त्यसमा चाहिँ एप्लिकेसन प्रोसेसहरू एकदमै टफ थियो कि त्यो भनौँ न जो पाए त्यही हामी स्टुडेन्टहरूले, नेपाली स्टुडेन्टले युजली त्यो एप्लिकेसन प्रोसेसबाट हामी गइँदैन।
है। नर्मल्ली यता अरू नर्मल प्रोसेसहरूबाटै गइन्छ। अनि फर्स्ट प्रायोरिटी ब्रिगम यङ युनिभर्सिटीलाई दिएँ। त्यसपछि चाहिँ यता अर्कन्सस स्टेट युनिभर्सिटीमा पनि एक्चुरियल साइन्स रहेछ, अनि त्यो चाहिँ चिप पनि भयो नि त। अनि त्यसलाई पनि कन्सिडर गरेर त्यसमा पनि एप्लिकेसन प्रोसेसहरू गरेको, तर त्यसले एकदम ढिला गरिदियो होइन। अनि त्यसपछि अर्को लुजियाना टेक युनिभर्सिटी, त्यसमा एक्चुरियल साइन्स भनेर नै मेजर चाहिँ थिएन, स्ट्याटिस्टिक्स मेजरहरू चुज गरेर अनि त्यसरी चाहिँ गरेको। अझै एउटा फोर्थ युनिभर्सिटी त मैले नाम बिर्सेँ, धेरै भयो त्यस्तो कन्सिडर गरेको छैन। अनि एक्चुरियल साइन्स चाहिँ खासमा चाहिँ त्यही अब बाबाले पनि एउटा भनौँ न लाइमलाइट देखाएर, अनि त्यसपछि मैले अझै रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले एउटा भनौँ न त्यसको लागि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, च्यालेन्जिङ लाग्यो, समथिङ युनिक, समथिङ डिफ्रेन्ट। अनि त्यो हुँदाखेरि चाहिँ एक्चुरियल साइन्स नै पढ्छु भन्ने एउटा 11 12को मिडवेमा चाहिँ प्लान गरेर अथवा माइन्ड मेकअप गरेर राखिराखेको थिएँ। अनि स्याडली मेरो 12को सबभन्दा लिस्ट स्कोर गरेको नै म्याथमा थियो, फेरि म पढ्न जानेको लागेको म्याथ। अनि it was a disappointment होइन, पेपरहरू नै त्यस्तै गाह्रै भयो, त्यस्तै भइहाल्यो। अनि त्यसपछि प्रोसेसहरूमा लाग्दाखेरि ब्रिगम यङ युनिभर्सिटी अलिक चिप पनि लाग्यो। अनि it was a very good ranked in actuarial science across the America होइन। सो अनि campus culture, spiritual factors, those all were determining factor in choosing Brigham Young University, as it is funded by Church of Latter-day Jesus Christ होइन। So this was all the process. अनि त्यसको टोटल सिओए चाहिँ एक्सक्लुडिङ स्कलरसिप चाहिँ 30,000 अप्रोक्स पर्छ होइन। अनि त्यसमा चाहिँ मैले चाहिँ 8,000 स्कलरसिप पाएँ with my essays, almost 8 essays I wrote होइन। अनि त्यसपछि my SAT scores and my evaluation report as well. I had to do evaluation, IERF evaluation. हाम्रो नर्मल रिपोर्ट कार्डहरू चाहिँ उनीहरूले एक्सेप्ट गरेन है। त्यो प्रोसेसहरू पनि एकदम डिफ्रेन्ट स्टोरी छ, च्यालेन्जिङ थियो होइन। Finally everything went all right. अनि so I'm going right now.
Okay, so I'm sure यो मात्र तिम्रो एप्लिकेसन प्रोसेस त थिएन होला होइन? So like you like take us deeper into your application process, because like you applied by yourself भनिसकेपछि I'm sure यो process must be interesting. अनि त्यो माथि you had a collab with your dad, right? Same interest भएको दुईजना मान्छे। So I would like to know a little bit more about your whole application process. So could you please take?
या अब ब्रिगम यङ युनिभर्सिटी एकदम भनौँ न हाइली ऱ्याङ्क्ड, अनि त्यसपछि रेप्युटेड युनिभर्सिटीमा पढ्छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यसको एप्लिकेसन प्रोसेस पनि अलिक टफ नै थियो। So while applying for the university, in the application portal as well, लगभग 5वटा एसे थियो टु राइट है। अनि दुईवटा एक्टिभिटी सेक्सनहरू थियो। अनि त्यो एसेहरू चाहिँ त्यो अब भनौँ न प्लेजरिजमहरू एक्सेप्ट नहुने अनि त्यस्तो थियो। अनि डिफ्रेन्ट सब्जेक्टमा थियो कि एज इन डिफ्रेन्ट टपिक्समा थियो। त्यो हुँदाखेरि चाहिँ त्यो एसे आफैले लेख्नलाई, उनीहरूलाई एट्र्याक्टिभ बनाउनको लागि होइन, त्यो हुँदाखेरि चाहिँ धेरै नै टाइम लाग्यो। किनकि मैले भनौँ न स्याट दिएर बसेको अक्टोबरमा थियो है। अनि त्यसपछि डिसेम्बर 15को डेडलाइन थियो। अनि त्यो बिचमा एप्लिकेसनको छुट्टै एसेजहरू हुन्थ्यो, त्यो 5वटा डिफ्रेन्ट टपिक्सको एसे भयो, प्लस स्कलरसिपको लागि छुट्टै एसे थियो, छुट्टै एप्लिकेसन थियो, स्कलरसिप एप्लिकेसन। अनि त्यसमा चाहिँ 3टा चाहिँ एकदम लङ लङ एसेहरू लेख्नुपर्ने थियो। अनि त्यो प्रोसेस चाहिँ त्यो 2 महिनामा सक्नलाई मलाई एकदम एकदम गाह्रो भएको थियो, किनकि होइन जे पाए त्यही लेख्न पनि नभन्ने होइन। अनि त्यसपछि डिफ्रेन्ट अलि युनिक बनाएर अनि त्यसपछि आफ्नो सबै एक्सप्रेस गरेर लेख्नुपर्ने त्यो ठाउँमा। अनि त्यो बेलामा चाहिँ त्यसरी धेरै ठाउँमा अलिकति रिसर्च गरेँ, कसरी लेख्ने के लेख्ने भनेर होइन। अनि त्यो हुँदाखेरि आफ्नै एसेहरू लेखेर अनि त्यसपछि सबमिट गरेँ। त्यसपछि त्यो जुन बिवाइयुलाई फलो गर्दै जाँदाखेरि जुन इन्स्टाग्राममा युट्युबमा होइन, एज इन त्यो स्टुडेन्ट्सहरूको चाहिँ कति धेरैको रिजेक्ट हुने एउटा भनौँ न ड्रिम युनिभर्सिटी जस्तोवाला थियो क्या। अनि त्यसपछि म चाहिँ त्यति एफोर्ट दिँदाखेरि पनि म एक्साइट हुन्छु जस्तो नै मलाई थिएन क्या होइन। अनि लगभग मेरो फेबको 10तिर चाहिँ उनीहरूले एडमिसन डिसिजन निकाल्दै थियो। अनि त्यसपछि रातिको बेलामा चाहिँ थियो त्यो डिसिजन निस्किने होइन, राति चेक गरेको त। अनि त्यसपछि एडमिसन त्यो you have been accepted भन्ने लेटर देख्ने बित्तिकै एकदम एक्साइटेड क्या है। अनि that was the different story, very much excited होइन। आफ्टर that फेरि अब इन्टरभ्यूको प्रोसेसहरू, I-20को प्रोसेस होइन, त्यसरी गर्दाखेरि I-20। अनि त्यसपछि अर्को के थियो भनेपछि एडमिसन भइसक्यो है, अनि I-20को लागि फेरि 4000 सेक्युरिटी डिपोजिट जस्तो एज इन गर्नुपर्ने हो क्या इन्टरनेसनल स्टुडेन्टले होइन। अनि त्यो प्रोसेस पनि अब यहाँबाट ब्याङ्कले नपठाइदिने, अनि त्यसपछि ब्याङ्कले पठाउनको लागि एनओसी चाहिन्छ भन्ने छ होइन। अनि त्यसपछि I-20 आइसकेपछि अनि बल्ल एनओसी एप्लाई गर्ने हो होइन। अनि त्यो प्रोसेसमा चाहिँ एकदम उ थियो क्या, झ्याउ भएको थियो। अनि लकिली त्यो यता वहीँ भएको रिलेटिभ्सहरूले त्यहाँ पे गरिदिनु भयो, अनि त्यसपछि त्यसरी मिल्यो। अनि after that I booked interview with the Brigham Young युनिभर्सिटीको I-20बाट चाहिँ बुक गरेँ। अनि I went into the interview process as well.
Okay, so अब हामी फाइनली इन्टरभ्यूसम्म आइसक्यौँ होइन। सो इन्टरभ्यूमा चाहिँ इन्टरभ्यूभित्र जानुभन्दा पहिला चाहिँ what I would like to ask is, यो क्वेसन मैले generally like at the last of the podcast सोध्ने गर्थेँ, तर I don't know why आज मलाई क्वेसनहरू सुरु सुरुमै सोध्न मन लागिरहेछ होइन। What I would like to ask is, so interview दिन जाँदाखेरि त्यो एम्बेसी बाहिर एउटा मान्छेहरूको भिड हुन्छ होइन, अनि सबैजना आफ्नो पालो कुरिरहेको हुन्छन्। कोही B1 visa लिएर बसे, B1 भिजाको लागि अप्लाई गर्न बसेको हुन्छ, कोही F1को लागि भनेर बसेको हुन्छ। सो त्यो भिडमा you must be among so many people, so different mindset and all. So अनि त्यो माथि something that you and your father both work hard for, आज त्यसको रिजल्ट आउँछ। एकैछिनमा म एकजनासँग गएर बोल्छु, त्यसको रिजल्ट आउँछ। So you had that in your mind. So what was like actually going on in your head before your interview, त्यो एम्बेसी बाहिर हुँदाखेरि?
त्यो इन्टरभ्यूको म लगभग 2 दिन अगाडिदेखि मैले इन्टरभ्यूको बारेमा के पनि सोचेन क्या। जति प्रिपेयर गर्ने, जति हार्डवर्क गर्ने गऱ्यो होइन, पहिले गऱ्यो। अनि त्यसपछि चाहिँ I had a clear mindset, मैले धेरै स्ट्रेस लिँदिनँ, जस्तो जति प्रिपेयर गरेको छु त्यो एकदम इनफ छ मेरो लागि होइन, this will surely grant me a visa भन्ने एउटा जुन थट प्रोसेस माइन्ड थियो होइन, त्यो हुँदाखेरि चाहिँ I had short points included होइन, नोट्सहरू, अनि त्यसपछि पोइन्ट्सहरू, बुलेट्सहरू I had there, but I didn't look into those almost 2 days before interview होइन। अनि सो इन्टरभ्यूभन्दा एक दिन अगाडि चाहिँ हेरेर जान्छु भन्ने एउटा सोचेको थिएँ, तर पनि हेरेन होइन। त्यत्तिकै गयो। बिहान बिहान लगभग 9:30 बजेको इन्टरभ्यू थियो, I reach there at 8 होइन। अनि झरिसकेपछि हजुरबुवा हुनुहुन्थ्यो मसँग, हामी ट्याक्सीमा जाँदाखेरि बुवा, अनि त्यसपछि झोला बोकेर बाहिर बस्नुभयो। अनि त्यसपछि I went into inside the embassy. अनि त्यसपछि धेरैजना, लगभग 80% जना चाहिँ B1 B2को हुनुहुन्थ्यो होइन। अनि
त्यतिखेर चाहिँ what was on your mind, तिम्रो दिमागमा चाहिँ के चलिरहेको थियो?
म एकदम त्यो एक्साइटेड, नर्भस होइन, अनि समथिङ मिक्स अफ that के। एकदम सुरुमा त नर्भस नै थियो होइन, ठ्याक्क गेटबाट छिर्ने बित्तिकै होइन, चिसो चिसो थियो बिहान बेलुका, अनि बादल लाग्ने, पानी पर्ने जस्तो एउटा इन्भाइरोमेन्ट थियो। अनि त्यसपछि चाहिँ म चाहिँ कोट र अनि त्यसपछि प्यान्ट लगाएर त्यो डिफ्रेन्ट एटायरमा गएको थिएँ। अनि भित्र गइसकेपछि कति धेरै भिड देखेँ होइन, आफै यति धेरै मान्छे रहेछन् भन्ने भयो। अनि लाइनमा बसेँ, अनि लाइनमा अनि त्यो अलिकति नर्भस भइरहेको थिएँ कि के होला कसो होला भन्ने। अनि मैले चाहिँ माइन्डमा के राखेको त भनेपछि छिर्ने बित्तिकै मेरो जुन मेन्टालिटी अथवा जुन हुन्छ नि, एटिट्युड हुन्छ नि, त्यो चाहिँ अलि डिफ्रेन्ट राख्छु, कन्फिडेन्ट राख्छु भन्ने चाहिँ थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ सुरुमा नर्भस भएँ, पछि एक दुईजना हजुरबुवाहरू होइन पछाडि B1 B2 भिसाको लागि आउनुभएको थियो। अनि लाइनमा पछाडि अलि नजान्नु जान्नुहुन्न नि त उहाँहरूले के के मिलाउने के भन्ने। अनि त्यसपछि के के ल्याउन बिर्सिनु भएको रहेछ, अनि केही हुँदैन भित्र दिन्छ भन्ने होइन, त्यसरी कुरा गर्ने। अनि उहाँहरूसँगै कुरा गरेर के कसो त्यसरी कुरा गर्दाखेरि चाहिँ म एकदम फ्रेङ्क भएँ क्या, त्यो नर्भसनेस अलि हराएको जस्तो भयो होइन।
अनि अगाडि त्यहाँबाट चाहिँ उता गार्डबाट चेकिङहरू भइसकेपछि उता वेटिङ रुममा बस्दाखेरि अनि I found another F1 student, अनि I talk to her. अनि त्यो हुँदाखेरि अझै अझै क्ल्यारिटी होइन, अझै कन्फिडेन्सहरू बिल्डअप भयो। अनि त्यहाँ अनि त्यसपछि चाहिँ भिजाको सेक्सनमा गइसकेपछि अनि त्यहाँ फेरि अब नर्भसनेस बिल्डअप हुन थाल्यो होइन, सबैको। अनि काउन्टरहरू देखेपछि होइन, एक्सपिरियन्सहरू गर्दै जाँदाखेरि अनि जब अनि मेरो पालो आयो, मेरो पालो आउँदाखेरि चाहिँ I was sent to counter number 7। अनि she was a straight VO, I think होइन। अनि म चाहिँ त्यहाँ पालो कुरिराख्दाखेरि चाहिँ जे भए पनि हुन्छ, यो एक मिनटले डिसाइड गर्ने हो, म एकदम डिजर्भिङ छु होइन, I have work hard for this, अनि I will surely granted भन्ने एउटा सबकन्सियस माइन्डमा भनौँ न, त्यो चाहिँ बिल्डअप भइरहेको थियो। अनि मेरोभन्दा अगाडिको क्यान्डिडेटलाई चाहिँ अर्को अर्को उमा चाहिँ काउन्टरमा चाहिँ पठाउनु भयो क्या। अनि त्यसपछि मेरो पालो आइहाल्यो होइन। अनि त्यसपछि I went, अनि त्यसपछि ग्रिटिङ गरेँ, नमस्ते, गुड मर्निङ भनेर। अनि स्माइली फेस थियो कि मेरो एन्ट्रेन्सदेखि नै होइन, स्माइली फेस राखेर होइन, हाँस्दै उ गर्दै सबैसँग अनि त्यसरी गरिरहेको थिएँ। बिओसँग पनि फर्स्टमै नमस्ते गर्दै हाँसेर उ गरेर त्यसपछि गराएर अनि "Pass me your document" भनेर अनि भन्नुभयो। अनि त्यसरी गर्दाखेरि फर्स्टमै त्यसपछि "How will you be able to pay for your university" भनेर सोध्नु भयो क्या होइन, कसरी फन्ड गर्छस् भनेर। अनि त्यही बाबाको प्रोफेसन एक्सप्लेन गरेँ, मम्मीको प्रोफेसन भन्दा भन्दै इन्टर गरेर अनि त्यसपछि "Are you married?" भनेर सोध्नु भयो क्या होइन। That was a straight question.
यसो तिम्रो भिजा इन्टरभ्यू सुरु भइसकेपछि the first thing that your VO did was like enlighten the mood भनौँ न, होइन?
अनि त्यसपछि I was just surprise to hear question होइन। अनि त्यसपछि हाँसेर नै "No, no, I am not a married officer" भनेर भने। अनि त्यसपछि चाहिँ युनिभर्सिटीको बारेमा सोध्नुभयो, "How did you come to know about this university" अथवा "What do you know about this university" भनेर सोध्नुभयो होइन। अनि त्यसपछि मैले पनि त्यही अब गफान्ने जस्तै त हो भनेर होइन सब
युनिभर्सिटीको बारेमा त के सोध्नुहुन्छ भन्ने होइन, त्यत्रो रिसर्च गरिएको छ।
अनि एउटा जुन प्रिपेयर गरेर गएको हुन्छ नि, त्योभन्दा चाहिँ एकदम डिफ्रेन्ट क्या होइन। आफू नर्भस भएर हो कि किन हो, त्यो आउँदैन क्या। अनि त्यसपछि त्यही स्पिरिचुअल युनिभर्सिटी हो, अनि त्यसपछि त्यो कुराले चाहिँ फेसिनेट गर्यो। एक्चुअल साइन्समा चाहिँ प्रिन्सिपल्सहरूमा एकदम म्याथमेटिकल प्रिन्सिपल्सहरूमा फोकस छ। अनि त्यो भन्दा भन्दै नै अनि त्यसपछि म्यामले के भन्नुभयो मैले बुझेन, तर ग्रिन स्लिपमा हात गर्थ्यो क्या है। अनि "Sorry ma'am, I didn't hear you" भने। अनि फेरि "You will be contacted within a week by bank" भनेर अनि त्यसपछि तल ग्रिन स्लिप दिनुभएको रहेछ। मैले त ग्रिन स्लिप भन्ने पनि थाहा छैन, तर हेरिरहेको छु होइन। अनि त्यो एउटा आँखाले त्यो कलर छुट्याउनै सकेको थिएन क्या। अनि यसरी निकालेँ, अनि फेरि यसरी हेरेँ क्या होइन। अनि फेरि त्यो येल्लो हो कि ग्रिन हो, म कन्फ्युज भइरहेको थिएँ क्या। अनि एकचोटि फेरि आँखा मिचेर अनि त्यसपछि कलर हेरेको त नि ग्रिन रहेछ नि, यसरी हाँस्दै निस्केको बाहिर होइन। अनि सबैजनाले कङ्ग्रेचुलेसन भनेर विस गरिरहनु भएको थियो, म पनि खुसी भएर निस्किरहेको थिएँ। अनि निस्किसकेपछि चाहिँ मामुहरू आउनुभएको थियो, अनि त्यसरी हग भयो, अनि त्यसरी रमाइलो भयो इन्टरभ्यूको प्रोसेस चाहिँ।
That's so good to know. Okay, so when was your interview?
Kathmandu.
होइन, लाइक when date कहिले थियो?
ए When date 21st, 22nd March.
अब like you are supposed to go to the States भनिसकेपछि I'm sure so much of shopping to be done. I'm sure there is so much of relatives to be met, so much of friends to be fed around, right? So तिमीले के गरिसक्यौ? Like, let's hear it. What's going on?
त्यो भइसकेपछि चाहिँ मैले चाहिँ एउटा जुन आफूलाई लाइफ गर्नको लागि अथवा सेभिङ गर्नको लागि चाहिँ एउटा चाहिँ हेयर कटिङ चाहिँ एकदम सिक्ने भन्ने प्लान गरिरहेको थिएँ। अनि त्यसपछि त्यो इन्टरभ्यूको प्रोसेस, इन्टरभ्यू त कहिले पाइन्छ भन्ने त ऊ थिएन नि त होइन। अनि बुक गर्दै गर्ने, उता सिक्दै गर्ने भनेर। अनि त्यसपछि हेयर ड्रेसिङमा म इन्भल्भ भइरहेको थिएँ। अनि बिचमा डेट पाउने बित्तिकै उता छोडेर अनि त्यसपछि काठमाडौँ गएर बसेको थिएँ मामा घरमा होइन। अनि त्यसपछि हेयर कटिङ चाहिँ अनि कस्तो छ भनेपछि यो युनिभर्सिटी स्पिरिचुअल होइन, स्ट्रिक्ट युनिभर्सिटी, हेयर कट गरिराख्नु पर्ने, बियर्ड काटिराख्नु पर्ने होइन। त्यो कुराले पनि एकदम प्लस पोइन्ट हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो स्किलले चाहिँ सर्भाइभ गर्नलाई एकदम हेल्प गर्छ भन्ने होइन। अनि आफूसँग स्किल भयो भने त अनि त्यो एउटा केही न केही उपाय त लागिहाल्छ नि त। त्यो हुँदाखेरि चाहिँ त्यसलाई कन्टिन्यू गरेँ होइन। अनि त्यसपछि अब साथीभाइहरूसँग पनि अझै दुई चारजनासँग भेट हुने बाँकी छ, दुई चारजनाले भेटिसक्यो होइन। अनि अब त्यो गर्ने, त्यो कम्प्लिट गर्ने, अनि त्यसपछि ड्राइभिङ सिक्ने, अब हातमा केही स्किल भयो भने चाहिँ राम्रो हुन्छ भने ड्राइभिङ सिक्ने, अनि त्यसपछि चाहिँ बल्ल अनि गाउँतिर गएर रिलेटिभ्सहरूलाई भेट्ने गर्ने प्लान चाहिँ छ।
Okay, I'm so sure that you must be like preparing so better, होइन? सो यति भन्दै गर्दाखेरि I think हामी हाम्रो आजको यो पडकास्टको लास्ट लास्ट सेक्सनतिर आइसकेका छौँ, होइन? सो अब लास्ट सेक्सनमा आइसकेपछि अङ्कित, तिम्रो साइडबाट होइन, हाम्रो यो अप्लाई गरिरहेको, अप्लाई गरिसकेको, भिजा इन्टरभ्यू कुरिरहेको अरू इन्टरभ्यू दिइसकेको स्टुडेन्टहरू, जसलाई पनि अमेरिकाको बारेमा सोच्ने स्टुडेन्टहरूलाई केही पनि सजेसन दिनु छ?
मैले चाहिँ के भन्छु भनेपछि एउटा कुरा चाहिँ don't try to be afraid of trying something different के होइन। You can do it. अरूले गर्दैन, अरूले त्यो प्रोसेसमा जाँदैन भन्दैमा तिमीले त्यो ट्राई गर्न नखोज्ने, तिमीले सक्दैनौ भन्ने हुँदैन क्या। जस्तै मेरो प्रोसेसबाट I believe that very few are going through this होइन। त्यो त्यति डिफ्रेन्ट छ नि त, एकदम कमन प्रोसेस त होइन नि त। एसएसहरू लेख्ने होइन, अनि इभ्यालुएसन गराउनु पर्ने छुट्टै अर्गनाइजेसनलाई, त्यसको लागि पनि छुट्टै झन्झट थियो होइन। अनि त्यस्तो त्यस्तो प्रोसेसबाट जाँदाखेरि चाहिँ don't be afraid के, you can do it होइन, गो थ्रु this होइन। त्यो गऱ्यो भने चाहिँ वर्थ it हुन्छ क्या होइन। यो राम्रो युनिभर्सिटीमा होइन, राम्रो कोर्स, राम्रो बजेटमा तिमीले चाहिँ स्टडी गर्न पाउँछौ होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्छु भनेपछि त्यो कन्सल्टेन्सीबाट गर्नु ठिक छ होइन, त्यो नराम्रो चाहिँ होइन होइन, तर तिमी पनि सेल्फ इन्भल्भ चाहिँ हुनुपर्छ है। कन्सल्टेन्सीमा फुल्ली डिपेन्ड भएर त्यसरी गर्न चाहिँ हुँदैन होइन। तिमीले आफ्नो छुट्टै रिसर्च गरिराख्नुपर्छ आफूले। उनीहरूले त जे पनि गरिदिन्छ नि, उनीहरूलाई त तिमीले तिम्रोबाट पैसा खाने ऊ त हो नि, जस्तो ऊ त हो नि, बिजनेस त हो नि उनीहरूको होइन। त्यो हुँदाखेरि चाहिँ तिम्रो ड्रिम, तिम्रो उसको लागि चाहिँ तिमी आफै रिसर्च गरेर उनीहरूलाई सजेस्ट गर्ने, यो हुँदैन, यो यसरी गरिदिनुहोस्, त्यसरी चाहिँ एउटा सजेसन चाहिँ अथवा आफूले भन्नुपर्ने कुराहरू चाहिँ गरिराख्नुपर्छ, रिसर्च गर्नुपर्छ होइन। अनि त्यसरी एकदम सिरियस भएर अनि इन्भल्भ हुनुपर्छ त्यस्तो कुराहरूमा।
एक्ज्याक्टली। लाइक अब मैले पनि मेरो सेसनहरूमा भन्ने गर्छु, like there are students who come up to me अनि आस्क यसको बारेमा के भन्नु छ तपाईँलाई भनेर होइन। अनि they come up without even doing a single Google search के। So search it on Google होइन। If you don't find that, I am there, you can always reach out to me होइन। तर if you can find the answer with simple Google search भने why do you have to go through एउटा काउन्सिलिङ सेसन मिलाइदिनु, त्यसपछि let's sit down यताउति। सिम्पल गुगल सर्चले धेरै अलमोस्ट अराउन्ड 85-90% क्वेसन्सहरूको एन्सर गरिदिन्छ होइन। So exactly like what Ankit said है। Okay, so having said that, we are at the end of this podcast. It was so fun talking to you, Ankit. And I'm sure you're going to do great things in life.
Yeah.
All the best for your packing and stuff. साथीहरूलाई मजाले पार्टी दिनु होइन। तिमी गइसकेपछि साथीहरूले गाली चाहिँ नगरून्। So having said that, I'm Bibhor Adhikari. Namaste again. Thank you all for watching. I'll be back very soon. Bye-bye.